बाबाजी बाबाजी धर्की बाबाजी, बुढो भए नि जवाना मस्ती गराउँछ जी।
हरिनारायण हरिनारायण बाबु, काँसी काँसी काँसी, अलि बिस्तारै गु आउला फेरि।
बाबाजी।
अलिकति न्यालो रहेछ बाबु, के कति कामले आयो तिमीहरू?
बाबा, यसको नाम हो वादे बहादुर, मेरो नाम हो रियाल बहादुर, अनि यसको नाम चाहिँ स्याल बहादुर। हामी धेरै पीडामा छौँ बाबाजी।
हो बाबा हो, हामी धेरै पीडामा छौँ।
ठिक छ बाबु, ठिक छ, तर थोरै प्रसाद चढाउनु पर्छ है बाबु।
हुन्छ बाबा हुन्छ, लाउनुहोस् प्रसाद बाबा प्रसाद।
के पीडा हो बाबु, त्यस्तो भन छिटो मलाई।
बाबा 20 वर्ष भइसक्यो, अहिलेसम्म एउटा केटी पाएको छैन।
बाबुहरूको थुतुनो हेर्दा त बाँदरको चाक जस्तो छ, तर पनि केही छैन, मेरो शरणमा आएर राम्रै गर्यो बाबु।
जय हो लन्तरे बाबा की
जय हो।
त्रिभयनी गर्नु पर्यो बाबाजी।
ल ठिक छ बाबुहरू, तिमीहरूको दिन दशा आजबाट सुरु हुन्। तिमीहरूलाई ग्रह लागोस्, तिमीहरूलाई लड्कीहरूले झापड हानुन्, पुलिसले जेलमा जागिदियोस्, किनभने तिमीहरूले मलाई दक्षिणा कम दिएछौ।
बाबाजी के गर्नु यस्तो बाबा साहब भन्दैन फेरि म।
होइन रे आले, म प्रसाद अनुसार काम गर्छु।
लौनु बा, मिठो आशिष दिनु।
ल उहाँ दे रियाले स्याले, आज तिमीहरूको भाग्यमा राम्रो केटी भेटिन्छ, स्पेसल तीजको दिन।
साँच्ची बाबाजी, धेरै धेरै धन्यवाद।
हामीलाई पनि मायाले हेर न पार्वती।
लै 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 लै।
हेर त करुणा, बोकाहरू खान नपाए जस्तो गरेछन्।
हेर त कस्तो गरे, मुखमा थुक्दिम क्या हो।
कता हो मैच्याङ आज तीजको दिन?
मसान घाट जानला, कता जान तीजको दिन?
ए किन मलाई यस्तो रिसाउने, बाई the way राम्री देखिनु भएको छ।
त्यही त भने कस्तो डेटिङ जाउँ जाउँ जस्तो लागिरहेछ।
के भनिस्? आफ्नो खाप्चो कहिले ऐनामा हेरेछस् पाखेहरू?
हे केटी, धेरै नबोल, बोल्न पाए भने त म दुई ठाउँदेखि बोल्छेस्।
तेरो बाउले बोले दुई ठाउँदेखि हिँड केटी जाम।
रुख साथी, तातै खाऊ, जली मरो चाहिँ नगर, जाउ हिँड। साउजी, साउजी कता जानुभयो? साउजी।
अँ भाइहरू के होला?
प्योर लोकल माल लिनु पर्यो दाइ, प्योर लोकल माल।
ल ल भाइ लिएर आउँ।
तैँले मलाई बलै रोकिस् यार।
रिस त मलाई पनि उठिरहेछ। आज जे हुन्छ हुन्छ, एक झापडको बदला म जसरी पनि लिन्छु।
भाइ बियर लिएर आऊ त, 24।
गोजीमा 100 रुपियाँ छैन, तिमीलाई टुबोक चाहियो? यहाँबाट भाग्छौ कि म तिमीहरूको हड्डी भाग्छौ?
आज अलि बढी भएर न त त्यस्ता बियरका कार्टुन त म जति पनि लिएर आउन सक्छु।
त्यही त गन्धिम।
भयो पर्दैन, हजारको नोट त केला फेरि। हिँड केटा।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने।
तिमीहरू यहाँसम्म पछि लागेर आइपुग्यौ।
के भनिस् केटा हो, आज यिनीहरूलाई छोड्ने होइन।
बचाऊ बचाऊ बचाऊ।
इन्सपेक्टर मरण च्याउसे हो मेरो नाम। मेरो नाम सुनेपछि सबले गर्छन् आफ्नो काम। छोड्ने बेछोर होइन भने दे मलाई दाम। म मासु खानेलाई मासु दिन्छु, साग खानेलाई साग दिन्छु, बढी कुरा गरिस् भने जेलमा लगेर दाग दिन्छु। छोड त्यहाँ। तपाईँको मुखमा म आम आम
या सर, तपाईँको सायरी तपाईँसँग राख्नुहोस्, उहाँ सकिसके।
तपाईँको मुखमा हवलदार साहब, तपाईँ कता हराउनु भएको थियो? तपाईँको मुखमा चिनाउनु लगेर समात्नुहोस्।
सर यी मैले मुखमा समातेँ सर, मैले मुखमा समातेँ सर।
तपाईँको मुखमा हवलदार साहब, तपाईँको मुखमा भन्ने मेरो थेग हो, त्यसको मुखमा नसमात्नु, त्यसको घाँटीमा समात्नु, घाँटीमा।
ए घाँटीमा।
आज तीजको दिन पनि कुकुरको मुत खाएर आउँछौ तिमीहरू। केटीमाथि हातपात गर्ने तिमीहरूलाई पाक। हेलो लाटो टिभी।
नमस्ते दर्शकबिन, तपाईँहरूलाई स्वागत छ लाटो टिभीमा। मेरो नाम चाहिँ भट्काउने, बिगार्ने, कुरो मिलाउँदै नमिलाउने। देख्न सक्नुहुन्छ दर्शकबिन, आज हामीलाई महान चाड तीजको दिन एकजनाको फटा डाँका को चोरले फोन गरेर को रक्सी खाएर ढल्या भनेर हामीलाई लाटो टिभीमा चाहिँ सम्पर्क गर्नुभएको थियो। हेर्नुहोस् त गाइस, रक्सी खाएर ढल्या देख्नुभयो दर्शकबिन। आज तीजको दिन पनि हेर्नु त नाला खालामा ढल्या मान्छे। ओहो
पत्रकारज्यू, म तपाईँलाई बोलाउने, यता आउनुहोस्।
दर्शकबिन, मैले अघि भर्खरै भनेको को महान व्यक्तिले हामीलाई फोन गरेर बोलाउनु भयो भनेर, आखिर आफ्नै इन्सपेक्टर साहब हुनुहुँदो रहेछ। आउनुहोस् क्यामराम्यानजी, आउनुहोस्, राम्रोसँग आउनु न, लरीबरी गर्नुभयो, आउनुहोस् क्यामराम्यानजी, अलि एङ्गलबाट ल्याउनुहोस्, लरीबरी नगर्नुहोस्, आउनुहोस्।
तपाईँको मुखमा पत्रकारज्यू, यिनै तिनवटा केटाहरू आज महिलाको महान चाडको दिन केटीमाथिहरू ग्वाम्म ग्वाम्म जाने तपाईँको मुखमा मैले थाम्नै सकिनँ। तपाईँको मुखमा
सुन्न सक्नुहुन्छ दर्शकबिन, हाम्रो इन्सपेक्टर साहबले के भन्नुभयो कि यी दुई राम्री केटीमाथि म आज गममा चढ्दै थिएँ, मलाई डिस्टर्ब गर्न आए यिनी तिनजना केटाहरू। आज त्यसमाथि के भन्दै हुनुहुन्छ भनेपछि थाम्न सकेन अरे।
तपाईँको मुखमा धेरै लचार पचार नगर्नुहोस्। यिनीहरूलाई म बचाउन आया हुँ। यिनी तिनवटा केटाहरू हुन् नराम्रो व्यवहार दुर्व्यवहार गर्न खोज्ने।
दर्शकबिन भनेपछि कुरो यस्तो पो रहेछ। क्यामराम्यान, हाम्रा यी सोझी केटीहरू, संस्कारी क्युट केटीहरूलाई चाहिँ फोकस गरेर देखाउनु पर्यो। के भयो नानीहरू, तिमीहरू भन त के भयो?
यस्तो यस्तो भयो पत्रकारज्यू।
क्यामराम्यानज्यू, के लाटाले के हेरेर जस्तै हेर्नु भएको छ? यिनीहरूलाई देखाउनुहोस् तिनवटा केटाहरूलाई। दर्शकबिन भनेपछि कुरो यस्तो रहेछ कि यी तिनवटा केटाहरूले चाहिँ सोझी केटीमाथि हातपात गर्न खोजेछन्। भन्नुहोस् तपाईँ।
सर, हामीले केही गरेका छैनौँ, हिँड्दाखेरि लोटे आयौँ सर।
क्यामराम्यानजी यता फोकस गर्नु छिटो। क्यामराम्यानजी के भन्दैछन् हाम्रा भाइले, हेर्नुहोस्।
क्यामेराम्यानज्यू, हामी निर्दोष छौँ। यिनी केटीहरू सोझी होइन, घोची हुन्, घोची घोची।
घोची?
देख्नुभयो दर्शकबिन, के भन्दैछन् त यिनी आधा फुलहरू। हामी हिँड्दै थियौँ, हिँड्दा हिँड्दै रेप गर्न खोज्याम, डराउनेवाला छैनौँ हामी भनेर भन्दैछन्। देख्न सक्नुहुन्छ दर्शकबिन, अलि फोकस गरेर निकाल्नुहोस् क्यामराम्यानजी, फोकस गरेर निकाल्नुहोस्। हेर्नुहोस् यति सोझो फेस, तर त्यसमाथि अर्को कुरा पनि के भन्नेछन् मान्छे यिनी भाइले, घोची घोची मार्ने भनेको थियौँ भनेर पनि भने यिनी भाइले। के भाइ यो सत्य हो कुरा?
पत्रकारज्यू, हामीले केही भनेको छैनौँ, तपाईँ हावा कुरा नगर्नु न यार।
तपाईँ यहाँ न्याय गर्न आउनुभयो कि के गर्न आउनुभयो अहिले फेरि?
पत्रकारज्यूसँग बरिबरी बोल्छस्?
देख्न सक्नुहुन्छ दर्शकबिन अनि क्यामराम्यान अलिक फोकस गर्नुहोस्। के भन्दैछन् त हाम्रा इन्सपेक्टर साहब भनेपछि त पत्रकार र पत्रकारको क्यामराम्यानलाई चाहिँ लद्याम्म लद्याम्म घाँटी काटेर फालिदिन्छु भन्ने ठुलो दूर तुरास दिनुभएको छ।
पत्रकार त पत्रकार होस् कि भुत्रकार होस्, जे हो त्यही भन्, कुरा नघुमा।
क्यामराम्यान उठ्नुहोस्, अनि दर्शकबिन, तपाईँहरूले फेरि सुन्नु नै भयो कि के भन्नुभयो इन्सपेक्टर साहबले, तँलाई काट्ने मात्रै होइन, तँलाई त जुलाउने हो गरे, आगोले दन्दनी जुलाउने हो भनेर भन्नुभयो।
सर, यिनीहरूलाई ठुलो कारबाही हुनु पर्यो।
देख्नुभयो दर्शकबिन, यी नानीहरूले के भने त ठुलो कुर्बाई दिनु पर्यो भन्न खोज्या, कारबाही दिनु पर्यो भने यिनी नानीहरूले है। ल त्यसो भए यता आउनुहोस् इन्सपेक्टर साहब, यिनीहरूलाई उठाउनुहोस्।
इन्सपेक्टर सर, हामीलाई तपाईँले बिर्सिनु भयो। सर, हामीलाई तपाईँले बिर्सिनु भयो।
ठिक छ होल्दार साहब, आउनुहोस्। क्यामेराम्यानजी फोकस गर्नुहोस्, यिनी भाइलाई म एउटा प्रश्न गर्न गइरहेको छु। भाइ, तिमीले आखिर यो यस्तो किन गर्यो भन?
पत्रकारजी, हामीले केही गरेको छैन।
क्यामेराम्यानजी देख्न सक्नुहुन्छ दर्शकबिन, मलाई यो भाइले आक्रमण गर्न खोज्यो, दुई खुट्टा च्यापेर मार्न खोज्यो। भनेपछि म यहाँ एक पल पनि बस्दैन। हिँड्नुहोस् क्यामेराम्यानजी, म गएँ। हिँड्नुहोस् क्यामेराम्यानजी, हामी एक पल पनि बस्ने होइन।
कस्तो झल्लो पत्रकार रहेछ यार। तिमीहरू भन, अब म तिमीहरूलाई के गरौँ?
सर, हामीबाट अब गल्ती हुन्न, हामीलाई अब छोडिदिनुहोस्।
देख्नुभयो त दर्शकबिन, आखिर यी बलात्कारीहरू के भन्छन्, के भन्छन् भनेपछि सुन्नुहोस् तपाईँले पनि, हामी बलात्कारी हौँ, हामीलाई फाँसीको सजाय हुनु पर्यो, हामीलाई गाड्नु पर्यो जमिनमा भनेर भन्छन्। के गर्छ इन्सपेक्टर साहब?
अब यी भाइहरूलाई सजाय दिन्छु बहिनीहरू, नडराउ तिमीहरू। अनि भाइहरू, आज महिलाहरूको महान चाड तीज, महिला चेलीमाथि हामीले कहिल्यै पनि कुदृष्टि नजरले हेर्नु हुँदैन। आफ्नै गाउँघरको चेलीमाथि तिमीहरूले यस्तो नजरले हेर्छौ भने बाहिरकोले के गर्छ होला? आफ्नै ठाउँमा सुरक्षित छैनन् भनेपछि हाम्रा चेलीबेटीहरू बाहिर गएपछि झन् के होला? तिमी हामी त आफ्नो गाउँठाउँको लागि मात्र होइन, आफ्नो देशको चेलीबेटीको लागि खटिनुपर्छ, बुझ्यौ?
सरी, हामीलाई माफ गरिदिनु, हामी जे सजाय पनि भोग्न तयार छौँ।